जन्मस्थलबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा, म अब प्रधानमन्त्री बन्दैछु। पुष्पकमल दाहाल प्रचण्ड र अमरेश कुमार सिंहबीच भेटवार्ता, सत्ता समीकरणबारे छलफल। धनुषा 4मा पुनः मतगणना माग गर्दै नेपाली काङ्ग्रेसका उम्मेद्वार यादव सर्वोच्च अदालतमा। रवि लामिछानेको सांसद र पार्टी सभापति पद सङ्कटमा, दुवै खारेजीको माग गर्दै पर्यो दुईवटा रिट। म छिट्टै देशको नेतृत्व गर्ने ठाउँमा पुग्ने पुष्पकमल दाहाल प्रचण्डको घोषणा। सत्ता समीकरणबारे नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच संवाद। हिन्दूवादी पार्टी राप्रपाले क्रिस्चियनलाई नै समानुपातिक सांसद बनाएपछि मचियो निकै ठुलो हङ्गामा। रवि लामिछानेमाथि निकै ठुलो हमला। रवि लामिछानेलाई 5 वर्ष जेल हाल्न माग। मुद्दा निर्वाचन आयोग पनि विपक्षी। के छ त यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। रवि लामिछाने विरुद्धको मुद्दामाथि संवैधानिक इजलासमा सुनाइ हुने। आखिर कसले गर्दैछ त बारम्बार रविमाथि हमला, यसबारे सम्पूर्ण जानकारी। नयाँ सरकार गठनका लागि नेकपा एमाले र माओवादी केन्द्रको निकै ठुलो कसरत। काङ्ग्रेस बन्यो शशाङ्कित। प्रधानमन्त्री देउबाको होस हवास उड्यो। चुनाव सम्पन्न गराएकोमा सरकारलाई निर्वाचन आयोगले दियो निकै ठुलो धन्यवाद। कास्की पुगेर पुष्पकमल दाहाल प्रचण्डले गरे आफू प्रधानमन्त्री बन्ने घोषणा। सीके राउतको नजर मधेसमा मुख्यमन्त्री, केन्द्रमा कृषि मन्त्री। हर्क साम्पाङलाई दलित आयोगले दियो खतरनाक चेतावनी। दलितलाई गाली गरेको भन्दै भन्यो आत्मआलोचना गर्नुहोस्। प्रधानमन्त्री भए 47 सालदेखिका भ्रष्टाचारका फाइल खोल्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। थ्रेसहोल्ड खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा पर्यो रिट। प्रचण्ड फकाउन नेकपा एमालेका नेताहरू संवादमा। देउबालाई प्रचण्डको निकै ठुलो प्रेसर। निर्वाचन आयोगले भोलि राष्ट्रपति विद्यादेवी भण्डारीलाई मत परिणाम प्रतिवेदन बुझाउने। देउबालाई भेटेर नेता रामचन्द्र पौडेलले मागे प्रधानमन्त्री पद। नयाँ सरकारको नेतृत्व माओवादी केन्द्रले गर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्ड र नेता माधव कुमार नेपालबीच भयो गम्भीर छलफल। र रवि लामिछानेमाथि बारम्बार आक्रमण। रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै काठमाडौँमा भीषण प्रदर्शन। निर्वाचन आयोगद्वारा अन्तिम मतपरिणाम सार्वजनिक। 825 जना सांसद निर्वाचित। उता रवि लामिछानेलाई आखिर कसले फसाउँदैछ त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब आफू प्रधानमन्त्री कुनै पनि हालतमा भएर छड्ने भन्दै लबिङ गरेपछि नेपाली काङ्ग्रेसमा आपत परेको छ। यसैबीच दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र स्वतन्त्रबाट निर्वाचित अमरेश कुमार सिंहबीच भेटवार्ता भएको छ। प्रचण्ड निवास कुमलटारमा दुई नेताबीच बुधबार साँझ भेटवार्ता भएको हो। सत्ता समीकरणको विषयमा उनीहरूबीच छलफल भएको स्रोतले जानकारी दिएको छ। सर्लाहीको क्षेत्र नम्बर 4बाट निर्वाचित अमरेश कुमार सिंह पछिल्लो समय नयाँ पार्टी गठनको तयारीमा रहेका छन्। रौतहट क्षेत्र नम्बर 3बाट स्वतन्त्र निर्वाचित भएका प्रभु शाहसँग मिलेर अमरेशले पार्टी गठनको तयारीमा लागेका हुन्। केही दिन अघि मात्रै अमरेश भारतको राजधानी नयाँ दिल्ली गएका थिए। नयाँ दिल्लीबाट फर्किएपछि उनले प्रचण्डसँग वार्ता गरेका हुन्। भारत जानु अघि भने अमरेशले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेको स्रोतको भनाइरहेको छ। प्रचण्डले प्रधानमन्त्री पदको दावी गरिरहेका बेला अमरेशसँगको भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। प्रचण्डले स्वतन्त्र र साना दलहरूलाई एकीकृत गरी शक्ति निर्माण गर्ने अभियानमा लागेका छन्। त्यसैका लागि पछिल्लो समय प्रचण्डले साना दलका नेताहरूसँग संवाद गरिरहेका छन् भने त्यस्तै प्रचण्डको दूत बनेर महासचिव देव गुरुङले पनि सत्ता समीकरणबारे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेपछि तरङ्ग पैदा भएको छ। 2 घण्टा बढी भएको छलफलमा सरकार गठनका सम्बन्धमा छलफल भएको र नेपाली काङ्ग्रेसलाई निकै कडा झड्का हुन सक्ने समेत आकलन गरिएको छ।
दर्शकबिन, यसैबीच चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेको प्रतिनिधि सभा सदस्य पद र पार्टीको सभापतिसँगै साधारण सदस्यता समेत खारेजीको माग गर्दै सर्वोच्च अदालतमा दुईवटा रिट परेका छन्। युवराज पौडेल सफल र अधिवक्ता रविराज बसौला र नानी बाबु खत्रीले बुधबार सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दर्ता गरेका हुन्। दुवै रिटको सुनवाईका लागि पुस 6 गते इजलास तोकिएको छ। दर्शकबिन, पौडेलले गैर नेपाली नागरिकलाई राजनीतिक दल दर्ता गर्न दिएको र प्रतिनिधि सभाको उम्मेद्वार हुन दिएको भन्दै निर्वाचन आयोग विरुद्ध समेत रिट दायर गरेका छन्। संवैधानिक इजलासमा दायर भएको दुवै रिटमा रवि लामिछानेको नागरिकता अवैध भएको दावी गर्दै नेपालको विद्यमान कानुन अनुसार उनको सांसद पद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र सदस्य पद खारेज गर्न समेत माग गरिएको छ। दर्शकबिन, पछिल्लो समय रवि लामिछानेलाई विभिन्न लाञ्छनाहरू लगाउँदै विभिन्न दर्शक महानुभावहरू आरोप लगाउँदै रवि लामिछानेलाई नेपालबाटै लखेट्न खोजिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हिन्दूवादी पार्टी राप्रपाले धर्म परिवर्तनको चर्को विरोध गर्दै आएको छ। सनातन हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै आएको पार्टीले मङ्सिर 4 गतेको निर्वाचन अघि सार्वजनिक गरेको घोषणापत्रमा योजनाबद्ध धर्म परिवर्तनलाई नियन्त्रण र निरुत्साहित गर्ने उल्लेख समेत गरेको छ। तर दर्शक महानुभावहरू, हिन्दूवादी पार्टी भनेर चिनिने राप्रपाले क्रिस्चियनलाई समानुपातिक सांसद बनाएपछि तरङ्ग पैदा भएको छ। यति मात्रै होइन, मठ, मन्दिर, गुम्बा, मस्जिद, महङ, हिम जस्ता धार्मिक सङ्घ संस्थाहरूको विकास र संरक्षण गर्ने भनिएको छ। यस्तै क्रिस्चियन मेसिनेरीहरूका कारण निरन्तर हिन्दू धर्म खुम्चिने क्रममा रहेको र धर्म परिवर्तन गराइने क्रम बढ्दो क्रममा रहेको भन्दै पार्टीले निरन्तर आवाज उठाउँदै आएको छ। तर सोही पार्टीले एक क्रिस्चियन प्रचारकलाई प्रतिनिधि सभामा समानुपातिक सांसद बनाएको छ। दर्शक महानुभावहरू, पार्टीभित्र यति बेला निकै असन्तुष्ट चुलिएको छ। राप्रपाले धादिङकी बिना लामालाई जनजाति कोटाबाट समानुपातिक सांसद बनाएपछि पार्टीभित्र तरङ्ग पैदा भएको छ, असन्तुष्टि चुलिएको हो। यसबारे पार्टी बाहिर पनि विभिन्न टीका टिप्पणी भइरहेका छन्। केही नेताहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टीभित्रै छलफल नै नगरी बिनालाई समानुपातिक सांसद बनाएको आरोप समेत लगाएका छन्। हिन्दूवादी पार्टीमा क्रिस्चियन मेसिनरीको प्रवेश शोभनीय भएन। सुरुमा त हामीले निर्वाचन आयोगमा नाम गएको पनि थाहा पाएनौँ। आयोगले बन्द सूची सार्वजनिक गरेपछि मात्रै थाहा भयो। अहिले धर्म परिवर्तनमा सक्रिय क्रिस्चियन पास्टरलाई सांसद बनाउने काम भयो। राप्रपाका एक नेताले भने बिना अघिल्लो स्थानीय तह निर्वाचनमा धादिङको रुबी भ्याली गाउँपालिकामा राप्रपाबाट उपाध्यक्ष रहेकी थिइन्। यसैबीच बिनालाई समानुपातिक सांसद बनाएको विषयमा पार्टीभित्र र बाहिर समेत असन्तुष्टि चुलिएको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरू के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारी सरकारले ल्याएको अध्यादेश जारी नगर्ने निष्कर्षमा पुगेपछि हत्याराहरू जेलबाट नछुट्ने भन्दै जताततै सामाजिक सञ्जालमा खुसियाली छाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी गम्भीर प्रकृतिका फौजदारी मुद्दा समेत फिर्ता लिन सक्ने गरी सरकारले अगाडि बढाएको अध्यादेश जारी नगर्ने निष्कर्षमा पुगेको छिन्। ताजा जनादेश प्राप्त भइसकेको परिप्रेक्ष्यमा कामचलाउ हैसियतको सरकारले लोकतन्त्र र संसदीय मूल्य मान्यता विपरीत विवादास्पद अध्यादेश ल्याउन खोजेको भन्दै राष्ट्रपतिको बुझाइरहेको छ। राष्ट्रपतिका राजनीतिक सल्लाहकार लालबाबु यादवले सर्वोच्च अदालतमा विचाराधीन मुद्दासँग जोडिएको अध्यादेश अगाडि बढाएर कर्मचारी प्रमुखले न्यायालयमाथि नै हस्तक्षेप गर्न खोजेका कारण राष्ट्रपतिले अध्यादेशमाथि गम्भीर अध्ययन गरिरहेको बताएका छन्। नियन्त्रण र सन्तुलन सम्बन्धी सिद्धान्तलाई समेत मध्यनजर गरेर अध्यादेशका सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान सम्भवतः निर्णय गर्ने बताइएको छ। यसैबीच संसदीय प्रणालीमा कामचलाउ हैसियतको सरकारले अध्यादेश ल्याउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न छ। लोकतन्त्रमा नियन्त्रण र सन्तुलन हुन्छ, तर एकातिर सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, अर्कोतिर देशको कार्यकारी प्रमुखले त्यही विषयमा अध्यादेश ल्याउन खोज्दा न्यायालयमाथि नै हस्तक्षेप हुन्छ कि हुँदैन भनेर प्रश्न गरेका छन्। उनले हामीले कानुन राज अर्थात् कानुनको शासन खोजेको हो कि शासनका लागि कानुन, यादवले भने। त्यसैले राष्ट्रपतिज्यूले अहिले अध्यादेश अध्ययन गरिरहनु भएको छ। उहाँले नेपाल र नेपालीको लोकतन्त्र र संसदीय प्रणालीको हितमा निर्णय गर्नुहुनेछ। यति भनिसकेपछि अध्यादेश के हुन्छ आफै बुझ्नुहोस् भनेर दर्शक महानुभावहरू सल्लाहकारले बताएका छन्। अन्ततः दर्शक महानुभावहरू, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोकिदिए जस्तै अध्यादेश जारी नगर्ने पनि निष्कर्षमा पुगेको भित्री खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डलाई फकाउन नेकपा एमालेका नेताहरू संवादमा दौडिएका छन्। देउबालाई पुष्पकमल दाहाल प्रचण्डले प्रेसर दिएका हुन्। वाम गठबन्धन बनाउन भन्दै नेकपा एमालेका नेताहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग संवादको पहल थालेका छन्। सत्ता गठबन्धनको सरकार बन्ने निश्चित भएसँगै नेकपा एमालेका नेताहरूले प्रचण्डलाई फकाउने प्रयास स्वरूप वाम गठबन्धन बनाउन जोडबल गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, सचिव रघुवीर महासेठ, स्थायी समिति सदस्य राजन भट्टराई लगायतका नेताहरूले विभिन्न भित्रभित्र प्रचण्डलाई भेटेर लबिङ गरिरहेको एक माओवादी केन्द्रका नेताले बताएका छन्। प्रचण्ड कमरेडलाई सत्ता गठबन्धनबाट अलग गराउने रणनीतिका साथ वाम गठबन्धन बनाउन भन्दै भेटघाट जारी राख्नु भएको छ। बरु सरकारको नेतृत्व गर्नुहोस्, हामी समर्थन गर्छौँ भन्ने छ ती माओवादी केन्द्रका नेताले भनेका छन्। तर तत्काल सत्ता गठबन्धन छोड्ने स्थिति छैन, यसलाई निरन्तरता दिने सोचमा अध्यक्ष हुनुहुन्छ। सत्तारूढ दल गठबन्धनकै नेतृत्वमा सरकार बनेमा सङ्घदेखि प्रदेशसम्म नेकपा एमाले सत्ता बाहिर हुने निश्चित जस्तै छ। यस्तो अवस्थामा एमाले नेताहरू सत्तारूढ दल गठबन्धन भत्काउने र वाम गठबन्धन बनाउने रणनीतिमा लागेका छन्। प्रचण्ड निर्वाचित भएपछि पहिलोपटक एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन गरेर शुभकामना दिँदै सहकार्यको प्रस्ताव समेत गरेका थिए। तर प्रचण्डले निर्वाचित परिणाम आउने क्रममा जारी रहेकाले अनुकूल समयमा छलफल गर्ने जवाब फर्काएका थिए। यस्तै प्रचण्ड निर्वाचित भए लगत्तै एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङ, उपाध्यक्ष विष्णु पौडेल, महासचिव पृथ्वी सुब्बा गुरुङ लगायतका नेताले समेत फोन गरेर शुभेच्छा प्रकट गरेका हुन्। दर्शकबिन, निर्वाचनको स्पष्ट नतिजा आएपछि नेकपा एमालेका नेताहरू फेरि खुमलटार पुगेर प्रचण्डसँग वाम गठबन्धन र सत्ता सहकार्यको प्रस्ताव गरेका छन्। तर निर्वाचन सत्ता गठबन्धनबाट जित्ने र सरकार नेकपा एमालेको समर्थनमा बनाउँदा अनैतिक हुने भएकाले यतातर्फ सोच्न नसकिने पक्षमा आफूहरू रहेको माओवादी केन्द्रका नेताहरूले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हलो अड्काएर गोरु चुट्ने काम नगरौँ, सबैले म म म म भनौँ भनेर डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सबै जनताको सहभागिता बिना दिगो शान्ति र स्थिरता आउन नसक्ने बताएका छन्। सामाजिक सञ्जालमा ट्विटर गर्दै नेता भट्टराईले यस्तो बताएका छन्। उनले शान्ति स्थिरता बिना सुशासन र समृद्धि पनि आउन नसक्ने जनाएका छन्।